विश्वका दुई ठूला अर्थतन्त्र संयुक्त राज्य अमेरिका र चीन एक अर्का विरुद्ध लडिरहेका छन्। उनीहरू व्यापार युद्धमा छन् र यो युद्ध दिन प्रतिदिन झन्झन तनावग्रस्त हुँदै गइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पारस्परिक करको घोषणा गरेपछि विश्वभर त्रास फैलिएको छ। व्यापारलाई लिएर अमेरिका र चीन बीचको द्वन्द्व निकै चुलिएको छ। अब प्रश्न उठ्छ के ट्रम्पले सुरु गरेको यो ट्यारिफ युद्धले नयाँ विश्व व्यवस्था जन्माउनेछ वा अमेरिका अझ शक्तिशाली भएर उदाउनेछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के ग्लोबलाइजेसन अर्थात् विश्वव्यापीकरणको युग वास्तवमै समाप्त हुन लागेको हो? ट्रम्पले चालेको कर युद्धले कस्तो रूप लिँदैछ? आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। युकेका प्रधानमन्त्री केयर स्टार्मरले ट्रम्पको ट्यारिफबाट नयाँ विश्व व्यवस्थाको सुरुवात भएको बताएका छन्। युकेका ट्रेजरी मन्त्रीले विश्वले दशकौंदेखि विश्वव्यापीकरणको युग देखेको बताउँदै भने सबैले सस्ता टिभी, सस्ता कार र फेसनसँग जोडिएका सामान सहजै प्राप्त गर्दथे, तर अब त्यो युगको लगभग अन्त्य भएको छ। त्यसैले उनले ब्रिटेनले आफ्ना अन्य सहयोगीसँग सम्बन्ध बलियो बनाउनु पर्ने र घरेलु अर्थव्यवस्थामा ध्यान दिनुपर्ने बताएका छन्। वास्तवमै ट्रम्पले चलाएको कर युद्धले यतिबेला विश्वव्यापीकरणको युगलाई चुनौती दिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले सार्वजनिक रूपमा पहिलो पटक बोल्दै चीनले आत्मनिर्भरता र कडा परिश्रममा विश्वास गर्ने र अन्यायपूर्ण दबावहरूबाट नडराउने बताएका छन्। जिनपिङको उक्त भनाइले चीन ट्रम्पका अघि नझुक्ने बरु प्रतिकार गर्ने मनस्थितिमा रहेको प्रश्न हुन्छ। अब प्रश्न उठ्छ, त्यसो भए के ग्लोबलाइजेसन अर्थात् विश्वव्यापीकरणको युग वास्तवमै समाप्त हुन लागेको हो? आगामी दिनमा यसको परिणाम कस्तो होला? यतिबेला अमेरिकाको भन्सार नीति र स्वदेशी उत्पादनमा बढ्दो जोडले विश्वव्यापीकरणको परम्परागत स्वरूपमाथि गम्भीर प्रश्न उठाएको छ। तथापि विश्वव्यापीकरण पूर्ण रूपमा समाप्त हुने भन्दा पनि यसको स्वरूप परिवर्तन हुँदैछ। खुल्ला व्यापार र आपसी निर्भरताको ठाउँमा राष्ट्रहरूले रणनीतिक स्वायत्तता र क्षेत्रीय गठबन्धनलाई प्राथमिकता दिइरहेका छन्। यो परिवर्तनले विश्व अर्थव्यवस्थामा ठूलो प्रभाव पार्ने देखिन्छ। विज्ञहरूका अनुसार अहिले अमेरिकाको ऋण बढिरहेको छ। यस्तै अवस्था सन् 1940को दशकमा ब्रिटेनको थियो। विश्वयुद्धले उसको अर्थतन्त्र समाप्त पारेको थियो। अहिले अमेरिकाको ऋण ब्रिटेनको भन्दा 100% बढी भइसकेको छ। अमेरिका आफ्ना पुराना सहयोगीहरूबाट टाढा भइरहेको छ। यसको नतिजा नयाँ विश्व व्यवस्था विकसित हुने निश्चित छ। यतिबेला ट्रम्पले लिएको एक निर्णयले संसारभर आर्थिक अनियमितताको कालो बादल मडारिन लागेको छ। यहाँसम्म कि ट्रम्प समर्थक अर्बपति बिल एकम्यानले ट्रम्पको ट्यारिफबाट न्युक्लियर शीतयुद्ध सुरु हुन सक्ने चेतावनी दिएका छन्। आखिर किन चीनका राष्ट्रपति सी जिनपिङ ट्यारिफ वारबाट पछि हट्न चाहँदैनन् त? किन उनले लडेर अघि बढ्ने संकेत दिए त? ट्रम्पले गएको बुधबार चीन बाहेक लगभग सबै राष्ट्रका लागि 90% ट्यारिफ स्थगित गर्ने घोषणा गरे, तर चीनमाथिको भन्सार दर भने झनै बढाए। अब चीनमाथि 145% कर लागेको छ। यता चीनले पनि प्रतिजवाफमा अमेरिकी सामानहरूमा 125% अतिरिक्त कर लगाएको छ। यसैबीच बेजिङले एउटा सीमारेखा कोर्दै अब यो आफ्नो अन्तिम कदम हुने बताएको छ। त्यसपछि चीनबाट कुनै पनि कर वृद्धि नहुने बताइएको छ, किनकि संख्याले अब कुनै अर्थ राख्दैन। चीनको भनाइमा हालका शुल्क पहिले नै यति धेरै उच्च छन् कि अमेरिका र चीनबीचको व्यापार लगभग ठप्प हुने अवस्थामा पुगिसकेको छ। त्यसैले यदि ट्रम्पले फेरि शुल्क बढाए भने बेजिङले शुल्कको मोर्चामा कुनै प्रतिक्रिया नदिने बताएको छ। त्यसो त चीनप्रति निकै आक्रामक देखिएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गएको शुक्रबार नै स्मार्टफोन, कम्प्युटर र अन्य इलेक्ट्रोनिक सामानलाई रेसिप्रोकल ट्यारिफबाट छुट दिएका छन्। तर यसको मतलब दुई देशबीचको कर युद्ध समाप्त भएको होइन। अमेरिकाले यसअघि चिनिया सामानमा 145% भन्सार लगाएको थियो भने अन्य देशमा 90 दिनका लागि 10% भन्सारमा सीमित गरेको छ। तर अमेरिकाले चीनबाट अमेरिका भित्रिने स्मार्टफोन र कम्प्युटर जस्ता इलेक्ट्रोनिक सामानमा रेसिप्रोकल ट्यारिफ हटाएको छ, जुन चीनले अमेरिकामा गर्ने निर्यातको करिब 25% मात्र हो, जसमा अहिले अस्थायी रूपमा छुट दिइएको छ। तर बाँकी 75% चिनिया निर्यातमा 145% भन्सार अहिले पनि कायम नै छ। यहाँ महत्त्वपूर्ण विषय के छ भने यो केवल शुल्क लगाउने विषय मात्र होइन, मूल रूपमा चीन र अमेरिकाबीच चलिरहेको भूराजनीतिक सङ्घर्षको विषय पनि हो। यसको प्रभाव अमेरिका र चीनभन्दा बाहिर पनि देखिनेछ, किनकि दुवै देशले विश्वव्यापी जीडीपीको 40% प्रतिनिधित्व गर्दछ र विश्वमा हुने सबै व्यापारको 1/4 हिस्सा अमेरिका र चीनले मात्रै ओगट्छन्। यसको अर्थ यसको प्रभाव यी दुई देशहरूमा मात्र सीमित हुने छैन। यदि दुई देशबीच यो ट्यारिफ युद्ध जारी रह्यो भने यसले ठूलो प्रभाव पार्नेछ। पीडालाई अवसरमा बदल्ने योजना। वास्तवमा राष्ट्रपति सी जिनपिङ पीडालाई अवसरमा बदल्ने योजनामा छन्। मतलब उनी दीर्घकालीन सङ्घर्षका लागि तयार छन्। चीनको सरकारी अखबारका अनुसार चीनसँग आर्थिक द्वन्द्व व्यवस्थापन गर्ने समृद्ध अनुभव छ। चीनले स्पष्ट रूपमा आफूलाई यो सम्पूर्ण द्वन्द्व कसरी व्यवस्थापन गर्ने भन्ने कुरा राम्ररी थाहा भएको बताइरहेको छ। अमेरिकाले जे गरे पनि आफ्ना घरेलु उद्योगलाई सहयोग गर्ने योजना रहेको चीनले स्पष्ट पारेको छ। उसले भनेको छ कि हामी कुनै पनि परिस्थितिमा घरेलु उद्योगहरूको रक्षा गर्नेछौँ। वास्तवमा चीनमा भावनात्मक मूल्य छ। यदि अमेरिकाले दबाब दियो भने चीनका जनता आफ्ना नेताको पक्षमा हुनेछन् र आफ्ना नेता झुकेको हेर्न चाहँदैनन्। सी जिनपिङले पनि आफ्नो छवि रक्षा गर्नेछन्। उनी कमजोर राष्ट्रपति भएको देखाउन चाहँदैनन् र झुक्ने छैनन्। त्यसैले उनी पछि हट्ने सम्भावना अत्यन्तै कम रहेको छ। अझ अर्को कुरा, चीनले पछिल्ला केही वर्षहरूमा आफूलाई यसरी तयार पारेको छ कि उसले जुनसुकै परिस्थितिको पनि सामना गर्न सक्छ। त्यसो त कुनै दिन यस्तो अवस्था आउन सक्छ भन्ने संकेत चीनले पहिल्यै पाइसकेको थियो। केही वर्ष पहिलेसम्म चीन व्यापारमा अमेरिकासँग धेरै हदसम्म निर्भर थियो, तर बिस्तारै उसले त्यो निर्भरता कम गर्दै लग्यो। विशेष गरी जब सन् 2018मा ट्रम्प आफ्नो पहिलो कार्यकालमा थिए, तब त्यो समयमा पनि यस्तै ट्यारिफ युद्ध सुरु भएको थियो, तर त्यति ठूलो स्तरमा व्यापार युद्ध भएको थिएन। तर ट्रम्पले चलाएको कर अस्त्रले चीन त्यतिबेलै झस्किएको थियो। त्यसैले चीनले भविष्यमा आउन सक्ने समस्या संकेत त्यतिबेलै पाएको थियो र त्यसपछि उसले अमेरिकासँगको निर्भरता घटाउँदै लग्यो। विशेष गरी सन् 2018 पछि चीनले अमेरिकाबाट हुने आयात र निर्यात दुवै घटाएको छ, अर्थात् चीनले अमेरिकामाथि धेरै निर्भर रहनु हुँदैन भन्ने बुझेको छ। यसैको परिणामस्वरूप अमेरिकासँग हुने चीनको कुल निर्यात 20%बाट घटेर आज 15%मा झरेको छ। यसको अर्थ चीनले आफ्नो जोखिम घटाएको छ। आज चीनले पृथ्वीको दुर्लभ खनिजको 70% हिस्सा नियन्त्रणमा राखेको छ। यति मात्र होइन, चीनले दिन प्रतिदिन उन्नत प्रविधि विस्तार गर्दै लगेको छ। विज्ञहरूका अनुसार ट्रम्पको कर युद्धका कारण विश्वव्यापीकरण पूर्ण रूपमा समाप्त नभए पनि अहिलेको तुलनामा केही हदसम्म अवश्य कम हुनेछ। अन्तत यसबाट चीनलाई नै फाइदा हुनेछ, किनकि सानो स्केलमा उत्पादन गर्ने देशहरूले चीन जस्तो लार्ज स्केलमा उत्पादन गर्ने देशसँग प्रतिस्पर्धा गर्न सक्दैनन् र यसको फाइदा चीनलाई नै हुनेछ। चीनको तागत अमेरिकाको चुनौती। यो त भयो उत्पादनको कुरा, तर यदि हामीले राष्ट्रिय राजनीतिको कुरा गर्ने हो भने ट्रम्प केवल 4 वर्षका लागि मात्र राष्ट्रपति भएका हुन्, तर सी जिनपिङ कति समयसम्म राष्ट्रपति रहन्छन् भन्ने कसैलाई थाहा छैन। तर यता अमेरिकामा ट्रम्पको विरुद्ध ठूलो विरोध सुरु भइसकेको छ। विपक्षीहरू सडकमा उत्रिएका छन्। ट्यारिफका कारण मानिसहरू धेरै निराश छन्। त्यहाँको सेयर बजारमा भारी गिरावट आएको छ। लगानीकर्ताहरूले सबै दोष ट्रम्पलाई दिइरहेका छन्। वास्तवमै राष्ट्रिय राजनीति ट्रम्पका लागि समस्या बन्न सक्छ, तर अर्कोतर्फ चीनका राष्ट्रपति सी जिनपिङले चीनमा कुनै पनि प्रतिक्रियाको सामना गर्नु परेको छैन। उनले मिडियालाई नियन्त्रण गरेका छन्, असहमतिलाई नियन्त्रण गरेका छन्। उनीसँग जनताको धारणा नियन्त्रण र व्यवस्थापन गर्ने क्षमता छ। त्यसैले यो युद्ध सी जिनपिङले जित्नेछन् र ट्रम्पलाई यसको व्यवस्थापन गर्न धेरै गाह्रो हुनेछ। अमेरिका र चीनबीच चलिरहेको व्यापार युद्धले यतिबेला दुवै देशलाई घाटा भइरहेको छ। यदि तपाईले चीनलाई हेर्नुभयो भने त्यहाँका कम्पनी टाट पल्टिन सक्छन्, लाखौं मानिस बेरोजगार हुन सक्छन्। यता अमेरिकातर्फ हेर्नुभयो भने पनि परिणाम उस्तै देख्नुहुनेछ। तर चीनको राजनीतिक संरचना फरक भएको कारणले अमेरिकाले चीनको भन्दा बढी समस्याहरूको सामना गर्नुपर्नेछ। चीनले यो समस्यालाई फरक तरिकाले व्यवस्थापन गर्न सक्छ, तर अमेरिकी जनताले मन्दीको असर लामो सहन सक्दैनन्। उनीहरू सडकमा निस्कनेछन्। विज्ञहरूका अनुसार यो व्यापार युद्धका कारण अमेरिकी उपभोक्ता र व्यवसायीले 860 अर्ब डलरको नोक्सान बेहोर्नेछन्, किनकि यो करबाट मूल्य बढ्नेछ। त्यसैले यो अमेरिकाका लागि ठूलो चिन्ताको विषय हो र त्योभन्दा पनि ठूलो कुरा टेस्ला र एप्पल जस्ता अमेरिकाका ठूला बहुराष्ट्रिय कम्पनीहरूलाई चीनमा धेरै जोखिम छ। उनीहरू चीनमाथि धेरै निर्भर छन् र चीनले चाहेको बेला उनीहरू विरुद्ध कारवाही गर्न सक्छ। यदि दुई देशबीच तनाव बढ्दै गएको अवस्थामा चीनले यी कम्पनीहरूमाथि कारवाही गर्न सक्छ। यति मात्रै होइन, अब चीनले अमेरिकी ऋणपत्रहरू बेच्ने सम्भावना बढेर गएको छ। चीनसँग अर्बौं डलरको अमेरिकी बन्ड छ। अहिले चीनसँग 760 अर्ब डलरको अमेरिकी बन्ड रहेको विश्वास गरिन्छ, जुन दुई देशबीच तनाव बढ्दै गएको अवस्थामा अब उसले बेच्न सक्छ। यदि यस्तो भयो भने यसले अमेरिकी अर्थतन्त्रलाई ठूलो धक्का पुर्याउन सक्छ। अब मुख्य प्रश्न, के ट्रम्पले सुरु गरेको यो ट्यारिफ युद्धले नयाँ विश्व व्यवस्था जन्माउनेछ वा अमेरिका अझ शक्तिशाली भएर उदाउनेछ? अब यो केवल करको युद्ध मात्र होइन, नयाँ विश्व व्यवस्थाको अध्याय पनि हो। ट्रम्पको ट्यारिफ नीति र चीनको प्रतिकारले आज विश्व व्यवस्थाको आधार हल्लिएको छ, जहाँ एकातिर अमेरिका आर्थिक राष्ट्रवादतर्फ उन्मुख हुँदैछ भने अर्कातिर चीन दीर्घकालीन सङ्घर्षका लागि रणनीतिक रूपमा तयारी गरिरहेको छ। ट्रम्पको भन्सार रणनीति र अमेरिका फर्स्ट नीति अमेरिकालाई छोटो अवधिमा बलियो बनाउने प्रयास हो, तर उसको आन्तरिक ऋण, सामाजिक विभाजन र पुराना सहयोगीहरूसँगको दूरीले अमेरिकालाई अब दीर्घकालीन नेतृत्वमा प्रश्न चिन्ह खडा गर्नेछ। यता चीनले एक आत्मनिर्भर देशको परिचय बनाउँदै उसले आफूलाई भविष्यको खेलाडीको रूपमा प्रस्तुत गर्दैछ। अन्ततः यो ट्यारिफ युद्धले कुनै एक देशको अधिनायक होइन, बहुध्रुवीय विश्व व्यवस्थाको जग खनिँदै गएको संकेत गरेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।